चुनौती त यो सृष्टिमै पनि प्रत्येक एक ग्रहलाई अर्को ग्रहको चुनौती छ, तर एक अर्काको त्यो सन्तुलनले नै ब्रह्माण्ड चल्या हुन्छ।
हजुर हजुर।
हामी अलिकति आध्यात्मिक मानिसहरूले सत्ययुगको द्वापर युगको हेऱ्यौँ भने पनि भगवानहरू पनि भाग्नु परेको, भगवानहरू पनि चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु परेको, राक्षसी शैली भएका मानिसहरू स्वभाव भएका राक्षसहरूले लखेटेको, अनि माथि पुगिसकेपछि पर पुगिसकेपछि बालबाल बचियो भनेर फेरि भगवानहरूले नै त्यो राक्षसहरूको वध गरेको हामी पढ्न पाउँछौँ।
अह
र यो समय समयमा यस्ता खालका अराजक शैलीहरूबाट, राक्षसी दानवी शैलीबाट मुलुकमाथि, जनतामाथि र सभ्य मानिसहरूमाथि आक्रमण हुन्छ। यो अहिले दक्षिण एसियाका कम विकसित मुलुकहरूमा यो तत्कालै लोकप्रिय, क्षणिक लोकप्रिय नाराबाट बनेका मानिसहरूबाट यस्तो हुन्छ। हामीले हेऱ्यौँ भने, शास्त्रमा हेऱ्यौँ भने पनि भगवानहरूभन्दा दानवहरू झिल्के मिल्के हुने, उनीहरूका गतिविधि एकदम बहादुरीका साथ हुने, धमास दिने, होइन, भगवानहरूलाई उहिल्यै सिद्ध्याइदिन्छु, भरे सिद्ध्याइदिन्छु भन्ने। अनि उनको उद्देश्य भनेको निर्माण हुँदैन, उनीहरूको उद्देश्य भनेको ध्वंस नै हो।
अह।
त्यसैले ध्वंसमा योग्यता प्राप्त गरेका मानिसहरूकै जमघट त हो यो। यहाँ को मानिस गएको छ त? सिंहदरबार बनाउने मान्छे को छ? संसद भवन बनाउनु पर्छ भन्ने मान्छे को गएको छ र? आगो लाउनु हुँदैन भन्ने मान्छे को छ र त्यहाँ? बाटो बनाउने मान्छे कहाँ छ र त्यहाँ? बिजुली ल्याउने मान्छे कहाँ छ र त्यहाँ? त्यसैले बिजुलीका तार काट्नेहरू, बिजुलीको ट्रान्समिटर पड्काउनेहरू, भवन जलाउनेहरू, बाटो भत्काउनेहरू, ब्याङ्क लुट्नेहरू, अथवा चाहिँ निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिमा खरानी बनाउनेहरू र राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता समाप्त पार्न खोज्नेहरूको भिड अहिले बिस्तारै बिस्तारै बढ्दैछ। मलाई लाग्छ केही समयमा यो फेरि छताछुल्ल भइसकेपछि भागाभागको स्थिति हुन्छ। त्यसैले यो चुनौती नै हो, चुनौती त हुन्छ, नहुने कुरा होइन नि। राम्रै मानिसहरूलाई पनि नराम्रा मानिसहरूको त जहिले चुनौती हुन्छ। अहिले यो मुलुकमा अस्थिर विचार बोकेकाहरू, स्वार्थ बोकेकाहरूको ठुलो चुनौती छ। त्यो स्थापित राजनीतिक दलहरूका लागि मात्रै होइन, सिङ्गो मुलुकको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको दृष्टिकोणबाट यो झुन्ड नै सिङ्गो एक चुनौती हो, समस्या हो। र यसका विरुद्धमा स्थापित राजनीतिक विचारहरू, देशभक्त राष्ट्रिय राजनीतिक शक्तिहरू एक ठाउँ बसेर देशी विदेशी षड्यन्त्रबाट गरिएका यस्ता क्रियाकलापहरूको विरुद्धमा एकबद्ध भएर प्रतिकार गर्नुपर्छ, मुकाबिला गर्नुपर्छ भन्ने हाम्रो लागि।
उहुँ।